हेलो एभ्रिवान, नमस्ते, सेवारो। फेरि पनि हजुरहरूको सामने म आइसकेको छु नयाँ भिडियोको साथ। आशा छ हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने म चाहिँ मनिषा लिम्बू, मोरङबाट। अनि आज चाहिँ अघि अहिले चाहिँ म दिउँसो अहिले चाहिँ मैले 2 बजेतिर भिडियो स्टार्ट गरिरहेको छु साथीहरू, किनभने आज चाहिँ म दमक जान लागेको मेरो दाजु भाउजूको घरमा। अनि दाइ चाहिँ विदेशदेखि घर आउनुभएको छ, अनि त्यही भएर म चाहिँ भेटघाटको लागि जान लागेको साथीहरू। अनि त्यही भएर जान लागेको। म चाहिँ अहिले कति 2 बजेको छ। अनि मैले चाहिँ अहिले चाहिँ म उता सोमबारे जान लागेको, किनभने मेरो थ्रेडिङ गर्नको लागि जान लागेको साथीहरू। थ्रेडिङ नगरेको धेरै भयो, त्यही भएर म चाहिँ जान लागेको। यहाँ चाहिँ हाम्रो बाख्रा पाठा भर्खरै ब्याएको छ अनि कराएको कराएको छ है। अनि म चाहिँ अब रेडी हुनका लागि, थ्रेडिङ गर्नका लागि म जान लागेको साथीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, मैले चाहिँ गर्न लागेको आइपुगिसकेँ। म चाहिँ अब बनाइदिनुहुन्छ, यता हुन्छ बनाइदिने दिदी नै हुनुहुन्छ होला। अब म बनाउँछु है, ए थ्रेडिङ गर्छु है, बनाउँछु भन्दो रहेछ। सो साथीहरू, मेरो चाहिँ सकेको छ थ्रेडिङ गरेर। के भएर अड्केको यति साह्रो? म चाहिँ यहाँनिर हाम्रो घर नजिकै सोमबारे बजारमा आएको छु आज यहाँनिर थ्रेडिङ गर्नको लागि। कस्तो राम्रै भयो। अब म घर जानुपर्ने हुन्छ, किनभने साथीहरू ढिलो हुन्छ, त्यही भएर म जान्छु। साथीहरू, म चाहिँ रेडी भएर पनि जाँदैछु। हतार हतार, रात परिसक्यो, यहीँ 4 बजिसक्यो। यहाँ रहेको छ लोकल कुखुरा, दाइलाई लगिदिँदै गरेको। गाडी पो भेटिन्छ कि भेटिँदैन। साथीहरू, म चाहिँ गाडीमा आइसकेँ। अहिले गाडीमा चढिराखेको छु। रात परिसक्यो। साथीहरू, म चाहिँ दमक आएर यहाँ कोसेली किन्दैछु। सुन्तला कति साह्रो भाउ बढेको हौ, 160। अलिक सानो। सुन्तला। सो साथीहरू, म चाहिँ दमक आइसकेँ अनि अलिअलि सपिङ गर्नु थियो, सपिङ पनि गरिसकेँ अनि जाँदैछु म। रात परिसकेको छ। कोसेलीहरू अलिअलि किन्नु थियो, त्यो किनेर जाँदैछु। लिम्बूको त कोसेली चाहिन्छ। माइत जाँदै गरेको, त्यही पनि दाइ आउनुभएको छ, त्यही भएर जाँदैछु है। कसरी देखाउनु?
यहाँ रहेको छ कोसेली, अनि यता पनि छ। म चाहिँ अब पुग्न लागे साथीहरू। सो साथीहरू, म चाहिँ आइसकेँ। आउनु त यहाँ भाउजूको, दाजु भाउजूको घरमा। अनि मेरो भदैनी, हेलो भन्नु, हाई भन्नु।
हाई।
मेरो भदैनी हो। उज्यालोमा आइपुगेँ है म चाहिँ, अँध्यारो रात पर्छ होला भन्दै थिएँ। यहाँ चाहिँ पुरा। साथीहरू, म चाहिँ आएर पनि यहाँ भाउजूले तातो तातो कफी बनाइदिइसक्नु भएको छ। अनि यहाँ रहेको छ इस्कुसको जरा रहेछ, अनि अचारसँग खानुपर्ने हुन्छ होला। यो लुगा त के भएको। सो साथीहरू, म चाहिँ आइसकेँ। आइपुगेर पनि अघि नै भनिसकेँ हजुरहरूलाई। अनि म चाहिँ आएर पनि यहाँनिर भाउजूले कफी बनाइदिनु भएको छ। अनि यहाँ चाहिँ इस्कुसको जरा हो यो चाहिँ। अब चाहिँ म खानेछु। अनि अचार पनि रहेको छ। युमा, कसले दिनुभएको यो? युमा दिदीले। ए, अनि युमा जत्रै छ त हो नि। आउनु त यहाँ। अनि यो त युमा जत्रै छ त नि। युमा दिदीले दिनुभएको अरे मेरो भदैनीलाई। युमा, यो कसको नानी अरे? हेर्नु न यहाँ साथीहरू, मेरो भदैनीको पनि नानी भइसकेछ नि। मलाई दिनु न, कति राम्रो। वाउ वाउ, यो हाम्रो है नानीको नानी अरे। आम्मामा, लिपस्टिक पनि लगाइदिएछ। अनि युमाको नानीको नाम चाहिँ के हो? के हो त? थाहा छैन।
सबै फुटाएर मैले ड्याङ्की ड्याङ काटेको।
यहाँ बन्दैछ है लु मेजमान।
प्लास्टिक टाँस्यो मेजमान।
यहाँ कुखुरा। यहाँ चाहिँ दाइले बनाउँदै हुनुहुन्छ बाहिर आगो फुकेर यहाँ टिनमा। यस्तै हो बजार, सहर बजारतिर त होइन, दाउरा पाइँदैन।
यो त बेइज्जत भयो, राष्ट्रिय बेइज्जत हुन्छ हौ यस्तो।
के हुँदैन हौ, दाउरा नै पाउँदैन नि त नि।
अन्तर्राष्ट्रिय बेइज्जत हुन्छ है। भाटाको दाउरा सकिएको हो। रेड बुल चाहिँ डामेर खाने हो जाडो रे।
भइसकेको छ।
रेड बुल डामेर खाने प्लानिङ हो यो। हात धोएको छैन क्या कुखुराले, हात धोइदिने जाडो रे। अब चाहिँ आगो बलेको भए अलिकति स्याहार पोल्न पाएको भए
हेर्नु कत्रो हुन्छ, भइसक्यो होला, हुन्छ, अलिअलि त खानुपर्छ।
दामी।
भइसकेको छ, हुन्छ। हेलो साथीहरू, स्वागत छ। यो मेरो भिडियो चाहिँ हिजोदेखि नै स्टार्ट भइसकेको छ। यो चाहिँ नेक्स्ट डे हो। अनि मैले यो चाहिँ हिजोदेखि नै स्टार्ट गरिसकेको छु भिडियो चाहिँ। अनि म चाहिँ अहिले यहाँ दमक हजुरहरूलाई मैले हिजैदेखि नै स्टार्ट गरेको भनिसकेको छु, यहाँ आएको छु भनेर। दाजुहरूकोमा, दाजु भाउजूकोमा, दाजु विदेशदेखि आउनुभएको बाहिरबाट, अनि म चाहिँ भेट्नको लागि आएको छु भनेर। अनि यहाँनिर चाहिँ भाउजूले रोप्नु भएको छ फुल, ढकमक्क छ। यहाँ पनि रहेको छ बाहिर, अनि माथि छतमा पनि यता पनि रोप्नु भएको छ भाउजूले। अनि मैले चाहिँ हिजो भिडियो उयो नै गर्न पाइनँ साथीहरू, बेलुका राति भइगयो। भाउजूहरूसँग दाजुहरूसँग गफ गर्दा गर्दै मैले चाहिँ भिडियो इन्ड गर्न पाइनँ। त्यही भएर म चाहिँ अब भिडियो पनि इन्ड गर्न लागेको साथीहरू। यतिन्जेल हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै फेरि अर्को भिडियो ल्याउने बाचाको साथ म बिदा हुन चाहेँ। Bye bye.